गाइज, आज त दुःख गरेको पनि जे होस् ठिकै भयो जस्तो लाग्दैछ कि। हेर्नु न। कसलाई कसलाई याद आयो च्याउ टिप्न, कसलाई मन लाग्यो? जुकाले खानुसम्म खायो के, मलाई त खानुसम्म चाल पनि पाएन मान्छेको चाहिँ। एकदमै जङ्गलमा चाहिँ एकदम खै बाँदर हो कि खै के के कराउँदै थियो होइन। सुरुमा त डर डर लाग्दै थियो, ढुङ्गा पनि पल्टिँदै थियो पारीले फेरतिर। हेर्नु त एक सुप्पो च्याउ। हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ पवित्रा मगर युट्युब च्यानलमा। म सन्चै छु, आशा छ हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म फेरि पनि यो बिहानी समय यो बिहानी पख फेरि म जङ्गल आइसकेको छु। हिजो पनि मम्मीसँग आएको थिएँ, तर आज विडम्बना मम्मीको खुट्टा दुखेको कारण आउन सक्नु भएन। आज चाहिँ म एक्लै आएको छु। हिजो आउने समयमा चाहिँ म आज जङ्गल पुगिसकेको छु। हिजो चाहिँ अगाडि आउनुभएछ सबै होइन, अनि हामी चाहिँ अनि पछाडि भएको हुनाले चाहिँ हामीले च्याउ नपाएको रहेछौँ। अनि त्यसैले चाहिँ आज मैले अलार्म लगाएर नै उठेर आएको होइन। थाहा छैन आज पनि पाउँछ या पाउँदैन। हिजो त अगाडि आउनेहरूले चाहिँ धेरै धेरै पाउनु भएछ, मैले चाहिँ एकदमै थोरै दुई तिनवटा मात्रै पाएको थिएँ, एकदमै दुःख मात्रै भएको थियो। आज हेरौँ, आजको यो मेरो च्याउ टिप्ने दोस्रो दिन हो। कति पाउँछ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। आज मैले यो जङ्गल आउनुलाई कति समय लाग्छ भनेर घडी टाइम हेरेर आएको थिएँ कि ठ्याक्कै 1 घन्टा लाग्यो होइन। अझै म जङ्गल पुगिसकेको छैन, जहाँ च्याउ भेटिन्छ होइन। एकदमै टाढा आउनुपर्छ कि हिँड्दा हिँड्दा थाकिहाल्छ, फेरि खोज्दा के गर्दा त 2-2.5 घन्टा नै लाग्छ, समय जङ्गलमै बित्छ कि। गाह्रो छ नि हौ च्याउ खान पनि होइन, एक्लै एक्लै होइन। यो बिहानी पख जताततै अनि कुहिरोले ढाकेको छ होइन। हिजो त मम्मी आउनु भएको थियो, त्यस्तो डर लागेको थिएन। आज चाहिँ एक्लै छु नि त, अनि यो जङ्गलमा चाहिँ अलिअलि डर डर महसुस भयो के। एक्लै भएपछि कस्तो डर डर फिल हुँदो रहेछ हौ। अरू पनि आउनु भएको छ, तर अर्को जङ्गल जानुभएको छ कि, म यतापट्टिको जङ्गल आएको छु। तर एक्लै त अलिकति डर डर फिल भएछ, तर ठिक छ, केही छैन। खानुको लागि भए पनि डरहरूलाई हटाउनु पऱ्यो नि त। हेलो हजुरहरू, पाइयो है पाइयो, बगाल्यो भनेको यसलाई भन्छ ल। दुईवटा चाहिँ पाइयो, भर्खर सुरुवात हो। अहिलेको चाहिँ बिहानी समय 6 बजेको छ। म चाहिँ 1 घन्टा हिँडेर आएको है जङ्गल। ठ्याक्कै अहिले चाहिँ बिहान 6 बजेको छ। हेर्नुहोस् त, यति साना होइन, यो यति काला, यो कसले देख्ने हो अब यो हिँड्दा। यो अब खुट्टै यहीँ परेर मात्रै देखिएको, नत्र यो कसले देख्छ क्या यो यस्तो कालो। यसलाई चाहिँ कालो बगाले भन्छ कि, किनभने कालो हुन्छ नि त। यो जुकाले खानुसम्म खायो के, मलाई त खानुसम्म खायो आज त। यो उकालो ओह्रालो हिँड्दाखेरि चप्पल चिप्लेर यो हिलोमा यस्तो गाह्रो भयो हिँड्न नि। लु यो च्याउ चाहिँ यस्तो प्रकारले उम्रिन्छ कि एउटा चाहिँ छुट्टै हुन्छ होइन, त्यसपछि यसको बगाल चाहिँ छुट्टै हुन्छ क्या। ए च्याउै भेटिरहेको छैन मलाई त, खै किन हो यस्तो दुःख मात्रै भइरहेछ। हेर्नु त कोपिला यस्तो कालो कालो छ, कसैले यसलाई कालटाउके पनि भन्छ ल। गाइस भेटियो ल, अझै अलि पुरानो रहेछ कि, हिजो उम्रेको रहेछ, पुरानो यस्तो हुन्छ ल। गाइस आज त दुःख गरेको पनि जे होस् ठिकै भयो जस्तो लाग्दैछ कि। हेर्नु न। कसलाई कसलाई याद आयो च्याउ टिप्न, कसलाई मन लाग्यो? कस्तो रमाइलो लाग्दैछ कि मलाई त गाइज, साह्रो रमाइलो लाग्दैछ। बहुत रमाइलो लाग्दैछ गाइस, बहुत। यस्तै पाउँछ क्या, अनि पाउँदा चाहिँ अनि यही रहर लाग्छ मलाई त गाइज। आज चाहिँ यो जङ्गलमा म एक्लै च्याउ खोज्ने मान्छे परेछु कि, कोही पनि साथी भेटाएन। खै सायद अब देखिएन पनि होला कुहिरोले होइन, अनि चाल पनि पाएन मान्छेको चाहिँ। एकदमै जङ्गलमा चाहिँ एकदम खै बाँदर हो कि खै के के कराउँदै थियो होइन। सुरुमा त डर डर लाग्दै थियो, ढुङ्गा पनि पल्टिँदै थियो पारीको भेरतिर। अनि यो 1-1.5 घन्टाको यो च्याउ खोजाइपछि चाहिँ म चाहिँ एकछिन अब जुका फालौँ भनेर बसेको त जुका यति धेरै लगाएको होइन, पुरै रगत चुसिसकेको रहेछ होइन। अलिअलि भएको रगत पनि यो च्याउ टिप्दा जुकाले चुसिसक्छ कि के हो। आज त अलिअलि दुःख गरे अनुसार अलिअलि पाइयो, धेरै त पाइएन। देख्न सक्नुहुन्छ आजको मेहनत चाहिँ मेरो यति नै हो। यो सानो बाल्टी छ, धेरै ठुलो होइन। आज चाहिँ अलिअलि मेहनत गरे अनुसारको फल पाइयो, नत्र भने त हिजो त कति एउटा पनि नपाइएको नभेटिएको के, सबै टिपिसक्नु भएको रहेछ अगाडि आएर। त्यही भएर आज चाहिँ म एकदम बिहानै आएको थिएँ नि त। हेर्नु न कति राम्रो, सेम छाता जस्तै लाग्छ कि मलाई यसको होइन, छाता सेम छाता जस्तै आकार के। यो च्याउ चाहिँ दुई प्रकारको हुन्छ कि, मतलब उस्तै त उस्तै, तर यो यसलाई चाहिँ सेतो बगाले भन्छ कि होइन, यो किनभने सेतो छ नि त। अनि अर्को चाहिँ एकदम कालो हुन्छ क्या। लु हामीहरू चाहिँ बाटोमा भेट भयो भदै भाइसँग। भाइ गइ देखा त कति च्याउ भेटाइस्। ओ भाइ गरी यति धेरै भेटाएको रहेछ हौ। खै झोलामा पनि।
झोलामा पनि छ।
म मात्र रहेछु क्या कम भेटाउने, कति धेरै भेटाएको सबजनाले। हाम्रो मामाको काम बिहानको यति धेरै च्याउ भेटाउनु भएको छ। माइजू हुनुहुन्छ माइजू। ए एकजनाको च्याउ है यो चाहिँ यति धेरै। लु मम्मी पनि जानु भएको रहेछ के खोज्नलाई च्याउ। आमा छोरीको जम्मा गर्दा चाहिँ एक सुप्पो भयो, हेर्नु त एक सुप्पो च्याउ। लु कसलाई मनपर्छ च्याउ, यति च्याउ बेच्न पाएपछि त कति पैसा हुन्थ्यो, तर अब यहाँ बजार छैन। अनि यो चाहिँ सुकाएर आफूले पछि खाने अनि कोही इष्टमित्रलाई सम्झिने होइन, गाउँघरतिर यस्तै चल्छ। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। अब अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते, धन्यवाद।